भित्र शान्ति, आनन्द, प्रेम, ज्ञान यो भएन भने मान्छे सहज रूपमा बाँच्न सक्दैन र बाहिरको पाटोमा फेरि पैसो भएन भने सहज रूपमा बाँच्न सक्दैन। त्यसकारण हामीले फाइनान्सियल फ्रिडमको बारेमा बुझ्नुपर्छ। यदि हामी फाइनान्सियल्ली फ्री भएनौँ भने त्यो पाटोले हामीलाई घचघच्याइरहन्छ, त्यहीँ ध्यान गइरहन्छ। त्यहाँ धेरै ध्यान गयो भने हामी भित्रको आनन्द गुमाउँछौँ, शान्ति गुमाउँछौँ। त्यसैले जीवनलाई बुझ्नको लागि जो जग हो घरको, त्यसलाई बुझ्नुपर्छ। धन सम्पत्ति भनेको घरको जग जस्तै हो, अनि त्यसमाथि बन्ने कोठाहरू भनेको शान्तिको, प्रेमको, आनन्दको तल्लाहरू थप्दै जाने हो। तलको जुन जग नै कमजोर भइदियो भने फेरि माथिको तल्लाहरू खतरामा पर्छ। पहिलो कुरा, मैले धेरै अगाडि एउटा विश्वविख्यात किताब पढेको थिएँ, यहाँहरूले पनि पढ्नुहोला, the richest man of Babylon, बेबिलोनका सबभन्दा धनी मान्छे। किनकि बेबिलोन जसलाई अहिले हामी इराक भन्छौँ, मानव सभ्यता सुरु भएका ठाउँमध्ये एउटा ठाउँ हो बेबिलोन। अतः बेबिलोनका त्यो पहिलो संसारको मान्छे, the richest man of Babylon. त्यो किताबको सार के हो भने पैसो जति कमाए पनि मान्छे धनी हुँदैन। दुनियाँमा दुई थरीका मान्छे छन् धनको मामलामा, एउटा धन कमाउनै नसक्ने मान्छे र अर्को धन जति पनि कमाउँछ टिकाउनै नसक्ने मान्छे। धन कमाउनै नसक्दा पनि धनको समस्या, सम्पत्तिको समस्या भइ नै रहन्छ कमाउन नसक्दा। अनि अर्को थरीको मान्छेले जति पनि पैसा कमाउँछन् तर टिकाउन सक्दैनन्। कमाउन नसक्ने पनि गरिबै हुन्छ, टिकाउन नसक्ने पनि गरिबै हुन्छ। अतः आजको संसारको कुरा गर्ने हो भने धन प्राय सबैले कमाइरहेका हुन्छन्। टिकटक चलाउने सुद्धा कमाइरहेको हुन्छ, फेसबुक चलाउनेले सुद्धा कमाइरहेको हुन्छ फेसबुककै माध्यमबाट। युट्युब त धन कमाउने धेरै मान्छेको करोडौँ अरबौँ कमाउने माध्यम भएको छ। त्यसकारण आजको युगमा धन कमाउनु मान्छेको इतिहासमा सबभन्दा सजिलो समय बनेको छ। धन कमाउनु योभन्दा सजिलो समय नै छैन, कहिल्यै थिएन। अतः धन कमाउन आज सबभन्दा सजिलो छ। तर चुनौती के हो त भन्नाले कमाएको धनलाई कसरी टिकाउने। कमाउनु त जति पनि कमाइन्छ अहिले, तर जसरी जति पनि कमाइन्छ जति पनि उडाइन्छ पनि अचेल फेरि। जसरी धन कमाउने हजार बाटा खुलेका छन् अहिले, पहिला थिएन, अहिले धन उडाउने लाखवटा बाटा खुलेका छन्। फेरि धेरै मान्छेले कमाउने जसरी बाटाहरू खुल्दैछन् धेरै, त्योभन्दा बेसी धन उडाउने बाटोहरू खुलिरहेका छन्। त्यसकारण हिजो संसारमा मान्छेहरू, हिजो भनेको 100 वर्ष अगाडि, 200 वर्ष अगाडि, त्यो बेला पनि मान्छेहरू अधिकांश मान्छे गरिब हुन्थे अनि 5 देखि 10% मान्छे धनी हुन्थे आजभन्दा 200-400 वर्ष अगाडि। त्यो बेला कमाउने बाटो बहुत कम थियो, तर त्यति हुँदाहुँदै पनि 5-10% मान्छे धनी हुन्थे, अधिकांश मान्छे गरिब हुन्थे। र आज पनि बाटो धेरै खुलेका छन्, धन कमाउने कमाइरहेका पनि छन्, तर धनी भन्ने त्यही 5-10% मान्छे मात्रै भइरहेका छन्। याद राख्नुहोस्, किनभने हिजोका मान्छेहरू जस्तै आजका मान्छेले पनि धन, हिजोका मान्छेले त कमाउनै बाटै कम थियो, आज बाटा धेरै छन्, तर कमाएर पनि टिकाउन सक्ने चाहिँ तरिका थाहा नभएको कारणले गर्दा धन कमाउँदै जान्छ, धन गुमाउँदै जान्छ। अनि ज्योतिषी कहाँ गएर मेरो धन कमाउने रेखा छ कि छैन भनेर खोज्न जान्छन्। कोसँग? ज्योतिषीसँग, जो सडकमा बसेका छन् त्यही धन नभएर। जो आफै गरिब छ, दरिद्र छ, उसँग गएर चाहिँ धनी कसरी हुने सूत्र खोज्न जान्छन् मान्छेहरू, अनि यहाँ पनि धन खर्च गरेर आउँछ। त्यसैले पहिलो कुरा के बुझौँ भने धन कमाएर धनी हुँदैन। Point to be noted. तपाईँ लाख कमाउनुहोस्, करोड कमाउनुहोस्, अरब कमाउनुहोस्, कमाउँदै गयो गुमिँदै गयो भने त सक्यो कुरा। त्यसैले the richest man of बेबिलोनमा त्यही कन्सेप्ट दिएको छ। धन त्यहाँ दुईजना मान्छे हुन्छन्, दुईजना साथी, एउटाले चाहिँ दुवैले पैसा कमाइरहेका हुन्छन्, तर कमाउनुको बावजुद पनि एउटा गरिबको गरिबै रहन्छ, अर्को मान्छे धनी हुन्छ। किन त भन्नाले धन कमाउने कला ठुलो कला होइन, धन बचाउने कला ठुलो कुरा हो। याद राख्नुहोस्, धन कमाउनु धेरै ठुलो कला होइन, धन बचाउनु सबभन्दा ठुलो कला हो। त्यसकारण तपाईँले कमाउनु समस्या होइन, बचाउनु समस्या हो। Point to be noted. हामीले त कसरी धन कमाउने भनेर पीडित हुन्छौँ नि, त्यो ठुलो समस्या होइन। आजभन्दा 100 वर्ष 200 वर्ष अगाडि त नाइट क्लबहरू थिएनन् पैसा उडाउनलाई। आज तपाईँले दिउँसो कमाउनु, राति उडाउनु, कति उडाउने, जति उडाए पनि हुन्छ। त्यसकारण आजको समयको चुनौती भनेको धन कमाउनु होइन, धन जोगाउनु। सो म स्टेप बाई स्टेप धनलाई कसरी जोगाउने त्यो चाहिँ भन्दै जान्छु। सबभन्दा पहिला पहिलो सूत्र के हो, तपाईँले जति पैसा कमाउनु भयो, अब नेपालको अनुसार कुरा गरौँ, महिनाको 1 लाख कमाउनुहोस् या 10 लाख कमाउनुहोस् या करोड कमाउनुहोस्, त्यसले तपाईँलाई धनी बनाउँदैन। धनी बनाउनलाई तपाईँले कमाएको पैसालाई जोगाउने हो। कति जोगाउने, कम्तीमा न्यूनतम कति जोगाउने, how much you should save. जोगाउने भनेको 10% कम्तीमा। यदि तपाईँको पैसो बढी नै छ भने 20 जोगाउनुहोस्, 30 जोगाउनुहोस्, 50 जोगाउनुहोस्, 90 नै जोगाउनुहोस् यदि धेरै छ भने। अब महिनाको 10,000 कमाउने मान्छेलाई 50% जोगाऊ भन्यो भने त 5,000मा उसले गुजारा गर्नुपर्ने हुन्छ, त्यो सकिँदैन। तर महिनाको 10 लाख कमाउने मान्छेलाई 90% जोगाऊ भन्दा पनि केही पनि फरक छैन, 95% जोगाए पनि केही फरक भएन। त्यसकारण तपाईँले कमाउनु भएको पैसोको 10% pay to yourself first. तपाईँले आफूलाई तिर्नु, तपाईँले जोगाउनु। कति जोगाउनु? 10%। अब जोगाएर पैसा त बढ्दैन, याद राख्नुहोस्, पैसा जोगाएर त्यो पैसा त बढ्दैन। त्यसकारण त्यो जोगाइएको पैसालाई पहिलोचोटि राख्ने ठाउँ, जोगाउने ठाउँ कहाँ त? ब्याङ्क। कहाँ रे? ब्याङ्क हो। अब ब्याङ्कको स्ट्राटेजी हेर्नुहोस्, मैले जाने अनुसार 3 किसिमका खाता हुन्छन् ब्याङ्कमा। सबभन्दा पहिलो खाता करेन्ट खाता हुन्छ, चल्ती, जसमा ब्याज फुट्टी पनि आउँदैन। अनि दोस्रो खाता हामी जम्मैले पैसा जम्मा गर्ने करेन्टमा जम्मा गर्दैनौँ प्रायले, किनकि त्यहाँ ब्याज आउँदैन। दोस्रो खातामा जम्मा गर्छौँ। कहाँ जम्मा गर्छौँ भने हामीले सेभिङ्समा, बचतमा। बचतको ब्याज 2% हुन्छ। त्यो पनि अब देश हेरेर कतै 1 होला, कतै 3 होला। बचतको ब्याज 1 देखि 3% छ। अनि एक वर्षमा त तपाईँको सबै चिजको भाउ बढ्दै जान्छ। त्यसकारण बचतमा बचाएको पैसोले तपाईँलाई धनी कहिले पनि बनाउँदैन, यसलाई याद राख्नुहोस्। अब तपाईँले अलिकति पैसो बढाउने हो भने ब्याङ्कको मुद्दती खाता हो। मुद्दती भनेको जहाँ तपाईँले डिपोजिट गर्नुहुन्छ 1 वर्षको लागि, 2 वर्षको लागि मुद्दतीमा। त्यो मुद्दती खातामा कतै चाहिँ 10% ब्याज छ, कतै 8 छ, त्यो ब्याङ्क हेरी हेरी फरक छ। तर त्यहाँ जम्मा गर्नुभयो भने फेरि त्यो पैसा चलाउनु मिल्दैन, तपाईँलाई आपत्ति पर्यो भने त्यो झिक्न गाह्रो हुन्छ। त्यसकारण तपाईँले जम्मा गर्ने ठाउँ सेभिङ त हो नै, सेभिङमै हो। अब सेभिङमा त सबैले जम्मा गरेका हुन्छन्, तर एउटै कुरा मान्छेलाई ज्ञानको अभावमा कहाँनिर उनीहरूले आफ्नो पैसा बढाउन सक्दैन त भन्नाले त्यही ब्याङ्कमा सेभिङमा जम्मा गरेर पनि पैसा बढाउने तरिका छ, त्यसलाई अटो स्विप भनिन्छ। पोइन्ट टु बी नोटेड, थाहा नभएकाहरूलाई थाहा छ हजुरलाई अटो स्विप छैन कि? यहाँ अस्ट्रेलियाबाट बन्धुहरू आइरहनु भएको छ, उहाँहरूलाई सोधेँ, थाहा छैन रे। अस्ट्रेलियामा बसेर थाहा छैन भने कहाँ बसेर थाहा हुन्छ अब? यहाँ नि हामी कुन दुनियाँमा बाँचिरहे? थाहा पाउनै पर्ने कुराहरू छुट्दै गएको छ। अनि थाहा नभए पनि हुने कुरा जति पनि थाहा छ हामीलाई। सलमान खान थाहा छ, आयो राम्ररी थाहा छ, त्यो थाहा नभएर के फरक हुन्छ तपाईँलाई? थाहा नभए पनि हुने कुरा मोबाइल चलाई चलाई थाहा पाउँछौँ, थाहा पाउनै पर्ने कुरा मोबाइलबाट बाइपास गरिदिन्छौँ हामीहरू। त्यहाँ बुझ्नुपर्ने कुरो एउटा शब्द छ इमर्सनको। इमर्सनले एक ठाउँमा के भनेका थिए, नलेज is power. क्या सबभन्दा ठुलो शक्ति के हो? धन होइन, धन त नलेजले ल्याउँछ, हामीलाई त धन शक्ति लाग्छ नि। अब धनलाई ल्याउने बाटो नलेज हो, नलेज is power. अब त्यो नलेज भएन भने भयभरको पैसा फुस हुन्छ। त्यसकारण यो कुरालाई बुझ्नुहोस्, यो नोट गर्नुहोस्। अटो स्विप त्यो संसारभरको ब्याङ्कमा हुन्छ। अटो स्विप भनेको तपाईँको सेभिङमा राखेको पैसा एउटा निश्चित पैसा पुगेपछि अटोमेटिकल्ली मुद्दतीमा गएर जम्मा हुन्छ, अनि तपाईँको ब्याज 2%बाट 8% बढ्छ अटोमेटिकली। अनि त्यसको सुविधा के, तपाईँले चाहिने बेलामा स्वेट निकाल्न मिल्छ, सजिलो भएन?
अब एक वर्षमा यदि तपाईँको करोड रुपियाँ ब्याङ्कमा छ भने 2%ले त 2 लाख आउँछ। यति एउटा ज्ञान थाहा नभएर 6-6 लाख गुमाइरहनु भएको छ करोड भएकाहरूले। यति एउटा ज्ञान नभएर पोहोर साल 6 लाख गइसक्यो, अर्को साल पनि जान्छ थाहा नभएमा। तर यति एउटा सानो ज्ञानले तपाईँको करोड छ भने 6 लाख, अरब छ भने त 6 करोड हुन्छ फेरि। So knowledge is power. हामीलाई नलेज बाहेक सबै चाहिन्छ। फेरि दुनियाँ कस्तो भइदियो, मनोरञ्जन क्या सबै रमाइलो ह्या गऱ्यो, प्र्याङ्क हेऱ्यो, सिद्धियो। सो यसलाई फेरि पनि चेक गर्नुहोस्। तपाईँ ब्याङ्कमा जानुहोस्, 10 मिनट्समा तपाईँको खातालाई चाहिँ अटो स्विपमा लग्न मिल्छ। नेपालको कुरा गर्दा, अब विदेशमा त एक बटनमा पनि हुनसक्छ, मलाई थाहा छैन, तर नेपालैमा पनि 10 मिनटमा ब्याङ्कमा जानुपर्छ र मेरो खातालाई चाहिँ अटो स्विफ्ट मोडमा राखिदिनुहोस् भनेर निवेदन दिनुहोस्, 10 मिनटमा काम बन्छ नेपालको कुरा। ओके, सो पहिलो काम तपाईँले आफ्नो पैसालाई अटो स्विपमा राख्नुहोस्। अनि मैले योभन्दा अगाडिको कुरा भनिहालेँ, जति कमाउनुहोस् तपाईँले, महिनाको 10,000 कमाए पनि 10% भनेको 1,000 बचाउनुहोस्। अब जति बढ्दै गयो पैसा त्यसलाई बचाउँदै जानुहोस्। सो the first payment चाहिँ तपाईँले कसलाई दिने रे? आफूलाई पे गर्ने, बचाउने। अनि यसको अर्को पाटो छ, 10% पैसो आफ्नो लागि बचाउने र 10% पैसा अरूको लागि खर्च गर्ने। Point to be noted, 10% तपाईँले खर्च गर्न पाउनुहुन्न। त्यो 10% तपाईँले जसलाई आवश्यकता छ, कुनै सङ्घ संस्थालाई होला, कुनै गरिब गुरुवालाई होला, कुनै रोगीलाई होला, कुनै विद्यार्थीलाई होला। किनकि मान्छे बन्नुको सार नै के त अरूको लागि बाँच्न सक्नु। त्यो कुकुरले गर्न सक्दैन हो, त्यो खरायोले गर्दैन, त्यो गाईले गर्दैन, त्यो भैँसीले गर्दैन। त्यो मान्छे हो जसले आफूले कमाएकोबाट अरूको लागि कल्याण गर्छ। त्यसकारण 10%। अनि यो 10% भनेको सबै धर्मशास्त्रको आदेश हो। फेरि क्रिस्चियनिटीमा यसलाई टिड भन्छ। कमाएको पैसो 10% धर्म पुण्यको लागि खर्च गर्नै पर्छ, यसलाई टिड भनिन्छ। हिन्दू धर्ममा त्यसलाई दशबन्ध भनिन्छ। अनि मुसलमानमा खैरात भन्ने शब्द छ, बुद्धिज्ममा दान भन्ने शब्द छ। यो सबै जुन शब्दहरू धर्ममा आयो, किन आयो भने यसले तपाईँले अरूको लागि पनि खर्च गर्दा अरूले तपाईँलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन्छ, तपाईँ सम्मानित बन्नुहुन्छ। अनि तपाईँलाई अरूले मान सम्मान दिनु भनेको तपाईँको आत्मसम्मान चुलिनु हो। अनि आत्मसम्मान चुलिएका मान्छेहरू बढी हेल्थी हुन्छ, बढी ह्याप्पी हुन्छ। अनि जो बढी हेल्थी बढी ह्याप्पी हुन्छ त्यो मान्छेले बढी कमाउन सक्छ। घुमाइ फिराइ तपाईँलाई नै आउने हो पैसा। त्यसकारण एउटा बुझाइ उदाहरणको रूपमा छ कि त्यो पोखरीको पानी कौवाले खाँदैमा पानी कम हुँदैन, समुद्रको पानी कसैले त्यहाँबाट निकाल्दैमा समुद्र कम हुँदैन। त्यस्तै हामीले कमाएको जुन सम्पत्ति छ त्यसको 10% अरूको लागि दिँदा पहिलो कुरा we become healthy. यसलाई डोनेसन थेरापी भनिन्छ। साइन्टिफिक कुरा गर्दैछु, तपाईँले नेटमा गएर गुगल गर्नुहोस् डोनेसन थेरापी। किनकि जो रेगुलर डोनेट गर्छन् उनीहरू अरूभन्दा कम बिमारी पर्छन्। Can you imagine it? उनीहरूको इम्युन सिस्टम बलियो हुन्छ। किन? किनकि अरूलाई डोनेट गर्न साथ नै तपाईँको आत्मसम्मान, म पनि केही हुने भन्ने फिलिङ्स दिन्छ तपाईँलाई। यो फिलिङ्सले इम्युन सिस्टम बलियो पार्छ। इम्युन सिस्टमले तपाईँलाई रोगी हुन दिँदैन। रोगी कम भएपछि अस्पतालमा खर्च गर्ने पैसा कम हुन्छ, डक्टरलाई खुवाउने पैसा कम हुन्छ, औषधिमा खर्च हुने पैसा कम हुन्छ। आखिर घुमेर त तपाईँकै पैसा बढ्ने हो। सिधा हेर्दा दान दिएर खर्च भयो जस्तो लाग्छ, तर प्रकारान्तरमा त्यसले तपाईँलाई नै फाइदा गरिरहेको हुन्छ। त्यसकारण 10% खर्च गर्दै नगर्ने, ब्याङ्कमा गएर जम्मा हुन्छ र 10% अरूको लागि खर्च गर्ने। यो पहिलो सूत्र मैले बताएँ। पहिलो 10% कम्तीमा बचाउने, दोस्रो त्यसलाई लगेर ब्याङ्कमा अटो स्विप सिस्टममा लगेर राखिदिने। अब ब्याङ्कको पैसाले तपाईँलाई धनी बनाउँदैन, उसले 8% त ब्याज तिर्छ, 8% तिरे पनि अर्को सालमा त सामानका भाउहरू बढिसकेका हुन्छन्। त्यसकारण ब्याङ्क भनेको मात्र इन्टरमिडिएट, यानि अरू ठाउँमा पैसा लगानी गर्न अगाडि राख्ने ठाउँ मात्रै हो, ब्याङ्कबाट पैसा आउँदैन। Point to be noted. ब्याङ्कले तपाईँलाई धनी बनाउँदैन। अब कहाँ त भन्नाले अर्को ठाउँ तपाईँले खर्च गर्ने ठाउँ भनेको म्युचुअल फन्डमा लगेर लगानी गर्ने हो। कहाँ रे? Mutual fund. पहिला नेपालमा म्युचुअल फन्ड थिएन, अहिले नेपालमा म्युचुअल फन्ड पनि सुरु भएको छ। अमेरिकामा धेरै अगाडिदेखि म्युचुअल फन्ड, युरोपमा धेरै अगाडिदेखि म्युचुअल फन्ड छ। तपाईँले राम्रो ब्याज पाउने, राम्रो जसले तपाईँको पैसा सालाना वाइँ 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 बढाउने ठाउँ एउटा ठाउँ हो म्युचुअल फन्ड। सो तपाईँ बेलायतमा हुनुहुन्छ या स्पेनमा हुनुहुन्छ या नेदरल्यान्ड्समा हुनुहुन्छ, म्युचुअल फन्ड खोज्नुहोस्। तपाईँले अर्को लगानी गर्ने ठाउँ भनेको म्युचुअल फन्ड हो। त्यसको पैसो ब्याङ्कभन्दा धेरै गुणा बढी चाहिँ हुन्छ। ओके, अब अर्को ठाउँ त्योभन्दा धेरै पैसा आउने ठाउँ म्युचुअल फन्ड पनि वाट्टै धनी बनाउनै सक्दैन, त्यो पनि बिस्तारै बढ्ने हो। ब्याङ्कभन्दा म्युचुअल फन्ड राम्रो, म्युचुअल फन्डभन्दा बढी तपाईँको स्टक मार्केट खोज्नुहोस्। स्टक मार्केट जहाँ तपाईँको लगानी त्यस्तै पर्यो भने तपाईँलाई चाहिँ रातारात पनि अमिर बनाइदिन सक्ने ठाउँ भनेको स्टक मार्केट हो। अब त्यसमा चाहिँ प्राइमरी मार्केट, सेकेन्डरी मार्केट भन्ने हुन्छ स्टकमा, यो कुरा बुझ्नुहोस् हो। लगानी गर्दाखेरि प्राइमरी मार्केटमा डुब्दैन तपाईँ, सेकेन्डरी मार्केटमा डुब्ने सम्भावना हुन्छ धेरै। त्यसकारण सेकेन्डरी मार्केटमा सुरुमा खेल्नु हुँदैन, पछि त जानेपछि खेल्नु भयो। पहिला खेल्ने ठाउँ भनेको कहाँ त? Primary market. अब नेपालमा जलविद्युतको लागि सेयर बजार भन्छ नि, नेपालमा जलविद्युतको लागि अथवा विभिन्न सेक्टरमा आह्वान गरिरहेको हुन्छ जनतासँग। त्यस्तै बेलायतमा पनि होला, स्पेनमा पनि होला, नेदरल्यान्ड्समा पनि होला, जर्मनीमा पनि होला, सबैतिर हुन्छ। त्यहाँ लगेर तपाईँले सेयर किन्ने हो, सेयर स्टक, यो हो तपाईँको पैसो ट्रान्सफर्मेसन्स गर्ने ठाउँ। अब त्यसमा सिक्न त परिगयो, त्यसको बारेमा डिटेलमा अध्ययन पनि गर्नु पर्यो, अनि त्यसको बारेमा अध्ययन गरेका अनुभवीहरूसँग सङ्गत पनि गर्नु पर्यो। याद राख्नुहोस्, सङ्गत यो स्टक मार्केटमा लगानी गर्न अगाडि, सेयर बजारमा छिर्न अगाडि तपाईँहरूमध्ये को को सेयर बजारमा अलरेडी काम गरिरहेका छन्, सफल भइरहेका छन्। असफलको हात समात्नु हुँदैन फेरि, उसले त फेरि ए केही फाइदा छैन, मेरो त फाइदा भएन भनिदिएला फेरि, त्यस्तो पनि हुन्छ। त्यस्ता असफल मान्छेको कुरा त ए भयो भयो भयो, तपाईँको कुरा तपाईँ नै राख्नुहोस् भन्नुहोस्, किनकि अब बुद्धि कम भयो भने, अनुभव कम भयो भने असफल हुन्छ। त्यसकारण सफल मान्छेको कुरा मात्रै सुन्नुहोस्, असफलको सुनेर ए मेरो यो फलाना एकजना साथी थिए उनले धेरै पैसा डुबाइदियो म चाहिँ जान्न भन्ने डाइलग आउँछ। त्यो असफल मान्छेको पुच्छर समात्यो भने बैतरणी तरिँदैन। त्यसकारण सफल मान्छेलाई खोज्नुहोस्, किनकि रातारातै धनी बनाउने यही ठाउँ हो, सेयर मार्केट, स्टक मार्केट यही हो। तपाईँले पैसा लगानी गर्ने, ब्याङ्कमा जम्मा गरेर ब्याङ्कमा एकमुष्ट भइसकेपछि त्यहाँबाट निकालेर, किनकि ब्याङ्कले धनी बनाउँदैन, सेयर मार्केटले धनी बनाउँछ, स्टकले धनी बनाउँछ। अब सेयर र स्टक बाहेक तपाईँले लगानी गर्न सक्ने अर्को पनि ठाउँ छन्। कहाँ लगानी गर्ने त भन्नाले सुनमा लगानी गर्नुहोस्। सुनको भाउ तपाईँले पुरानो रेकर्डलाई हेर्नुभयो भने 10 वर्ष अगाडिको भाउ, 20 वर्षको अगाडिको भाउ र आज आकाश पातालको फरक भइसकेको छ। किनकि संसारमा सुन भनेको धेरै छैन, लिमिटेड छन् अहिलेसम्म पत्ता लागेको। त्यसकारण सुनको भाउ कहिल्यै घट्दैन, अलिअलि घटे जस्तो गर्छ तर वाट्टै बढिदिन्छ फेरि। त्यसकारण पैसो भयो कि फाल्ने ठाउँ तपाईँले 10% जुन आफूलाई पे गरेको पैसो ब्याङ्कमा जान्छ पहिला, अनि अटो स्विफ्टमा गइसकेको पैसालाई झिक्ने, लगेर सुनमा लगानी गर्ने। सजिलै लगानी गर्ने ठाउँ भनेको सुन हो। तर सुनले तपाईँलाई रातारात यसरी स्टक मार्केटले जस्तो धनी बनाउँदैन है, यो कुरा बुझ्नुहोस्। सुनको भाउ त्यसरी स्टक मार्केट जस्तै आकाश र पाताल चाहिँ जोडिने गरी फरक हुँदैन, तर बिस्तारै बढ्दै जान्छ। सबभन्दा राम्रो ठाउँ भनेको अहिलेसम्मको सेयर किन्नु, सेयर बजार, स्टक मार्केट नै हो। त्योभन्दा राम्रो ठाउँ एउटा अझै बाँकी छ है, भन्नु कि नभन्नु, आज भनौँ कि पछि भनौँ? अब तपाईँहरू विदेशमा बसिरहनु भएको कारणले गर्दा धेरै सजिलो छ। सबभन्दा चमत्कारिक फाइदा अचेल कहाँ देखिएको छ त भने बिटकोइनमा। बिटकोइन संसारको सबभन्दा बढी मान्छेलाई धनी बनाउने सूत्र बनेको छ। त्यसकारण तपाईँले रातारातै चाहिँ धनी भएका मान्छेहरूको रेकर्ड बिटकोइनबारे रिसर्च गर्नुहोस्। बिटकोइन अहिले करोडौँमा पुगेछ युनिटको नेपालको पैसामा। कुनै बेला $1 किनेको बिटकोइनले मान्छेले रेस्टुरेन्ट खोल्न चाहिँ पैसा झिकेको छ, घर किनेको छ। $1बाट सुरु गरेको बिटकोइनले कहाँबाट कहाँ गयो बिटकोइन, can you imagine it? कारण संसारको सबभन्दा चमत्कारिक काम गरेको वित्तीय क्षेत्रमा, पैसोको क्षेत्रमा बिटकोइन हो। त्यसकारण मैले यो भनिरहँदा बिटकोइनको बारेमा अध्ययन नगरिकन लगानी गर्ने होइन। फेरि पहिला यो बुझ्नुहोस्, नलेज is power. पहिला अध्ययन गर्नुहोस्, त्यसपछि बिटकोइनमा लगानी गरेका साथीहरू खोज्नुहोस्, मान्छे खोज्नुहोस्, उनीहरूसँग सल्लाह माग्नुहोस्। एकैचोटि झ्याममा हाम फाल्ने होइन, पानीमा पौडी खेल्नु अरू खेलेको देखेर रमाएको देखेर झ्वाममा हाम फाल्नु हुँदैन। पहिला त पौडी खेल्न सिक्नु पऱ्यो नि, अनि सिक्नलाई साथी चाहियो नि, अनि बल्ल गएर पौडी खेल्ने हो। यो पनि वित्तीय क्षेत्रको सागरमा पौडी खेल्नु नै बराबर हुन्छ। त्यसकारण पहिला बुझ्नुहोस्, सङ्गत गर्नुहोस् अनि बिटकोइनमा लगानी गर्नुहोस्। यो सबभन्दा बढी पैसा फर्काउने ठाउँ यही हो। अब यो बाहेक अझै एउटा छ यहाँ दिमागमा घुमिरहेको, त्यो भनेको घर जग्गा। आँखा चिम्लेर पैसा फाल्न मिल्ने ठाउँ भनेको घर जग्गा, किनकि मान्छेको जनसङ्ख्या धरतीमा बढिरहेको छ, सहरीकरण बढिरहेको छ ऱ्यापिडमा, अनि जग्गा त बढ्दैन, जग्गा त लिमिटेड छ। जसरी सुन लिमिटेड छ, सीमित छ, त्यस्तै जग्गा पनि लिमिट भएको कारणले गर्दा घर जग्गामा पैसा आँखा चिम्लेर हाल्न मिल्ने ठाउँ भनेको घर जग्गामा पैसा। त्यसमाथि पनि बजारको पर्यो भने आँखा चिम्लेर भनेको अध्ययन त गर्नै पर्यो, सङ्गत त गर्नै पर्यो, त्यसपछि आँखा चिम्ले हुन्छ। पहिल्यै आँखा चिम्लियो भने डुब्छ फेरि। त्यसकारण सहर बजारको भाउ कहाँको बढ्छ त भन्नाले गाउँको जग्गाको भाउ बढ्दैन क्या। पैसो छ भन्दैमा गाउँमा तपाईँहरू धेरै त गाउँ छोडेर आउनुभएको, त्यहाँको पैसा अहिले पनि बढेको छैन होला। अन्कन्टारमा मान्छे छोड्दै गएका छन्। पैसो बढ्ने ठाउँ भनेको सहर बजार हो। गाउँका बिघाका बिघा जमिन किन्नुभन्दा सहर बजारमा दुई चार आना जग्गा किन्दा पनि त्यसको भाउ दिन रात चाहिँ बढ्छ। कमर्सियल जग्गाहरू त्यो पनि भएन भने, पैसा धेरै भएन भने सामान्य जग्गाहरू, त्यो पनि भएन भने यदि तपाईँलाई गाउँमै किन्नु छ भने गाउँमा अलि बेसी जग्गा चाहिँ किन्नुभयो भने पछि गएर त्यहाँ कल कारखानाको लागि, खेतीको लागि, पशुपालनको लागि काम लाग्छ। त्यसकारण गाउँघरमा जग्गा किन्ने हो भने एउटै प्लट ठुलो किन्दा तपाईँलाई फाइदा हुन्छ। गाउँघरको कुरा गर्दा बजारमा त्यसरी किन्न सकिँदैन, सानोभन्दा सानो टुक्रा पनि पैसो हाल्ने ठाउँ बजार हो। यसरी तपाईँले पैसा हाल्ने सिस्टम क्रमशः अहिले बुझिरहनु भएको छ। पहिलो 10% कमाइको 10% छुट्याउने कम्तीमा, अनि अर्को 10% अरूको लागि दान र सहयोगमा राखिदिनु, याद राख्नुहोस् यो कुरा। अनि बाँकी पैसा जति तपाईँले खर्च गर्नुपर्ने हो त्यो त खर्च गर्नु नै पर्यो। बचेको पैसा ब्याङ्कको अटो स्विपमा लगेर सिस्टममा जोडेर त्यसबाट आएको पैसा लगानी गर्ने ठाउँ मैले कहाँ कहाँ भने म्युचुअल फन्डमा, यसलाई याद राख्नु, म्युचुअल फन्डमा एउटा ठाउँ मैले रिक्याप गरेँ। अनि त्यसपछि म्युचुअल फन्डले तपाईँलाई धनी बनाउँदैन, सेयर मार्केटमा आउनुपर्छ दोस्रो। अनि मैले घर जग्गाको कुरा गरेँ, सुनको कुरा गरेँ, र सबभन्दा बढी चाहिँ मान्छेलाई चाहिँ चमत्कारिक फाइदा दिने ठाउँ बिटकोइन हो। र यसरी तपाईँले आफ्नो पैसोलाई लगानी गर्दै जानुभयो, हरेक महिनाको 10-10% लगानी गर्दै, अनि त्यो लगानी गरेको पैसा यानि ब्याङ्कमा जम्मा गरेको पैसा दोस्रो चरणमा विभिन्न ठाउँमा लगानी गर्ने भनेर मैले ठाउँ देखाएँ। अब यति भन्दा भन्दै तपाईँको क्वेसन के होला भने, सर हामीले के गरौँ, गुरु हामीले के गरौँ, सुनमा लगानी गरौँ सबभन्दा सजिलो छ, त्यसमा गर्ने कि अथवा चाहिँ सेयरमा गर्ने कि अथवा बिटकोइनमा, कहाँ गर्ने त, धेरै देखाउनु भयो। मेरो सुझाव के छ त भने यो सबै गेम हो, खेल हो, यसमा म्याथमेटिक्सले काम गर्दैन। यहाँ ब्याङ्क जस्तो हुँदैन, ब्याङ्क चाहिँ म्याथमेटिकल्ली काम गर्छ, यति वर्षमा यति ब्याज, यति वर्षमा यति ब्याज हुन्छ। तर यो पैसो what what बढ्ने ठाउँ म्याथमेटिकली काम गर्दैन। यो अप एन्ड डाउन, यो गेम हो, खेल हो। यो खेल भएको कारणले तपाईँले एक ठाउँमा लगेर पैसा थुपार्नु भयो, भोलि गएर त्यसको मार्केट डाउन भइदियो भने अनि ला गुरुले हामीलाई बर्बाद पारिदिनु भयो भन्ने पनि डायलग होला। फेरि त्यसको नेचरै त्यही हो, त्यो बर्बाद हुन्छ, तर जहिले पनि बर्बादीमा रहँदैन, अनि बिस्तारै फेरि आबादमा जान्छ। त्यसकारण यो सेयर मार्केटदेखि लिएर यो जम्मै पैसाको क्षेत्र भनेको अप एन्ड डाउन।
तपाईले आज मात्रै सुन्नुभयो कि भएन समाचार इलन मस्कको बारेमा? इलन मस्कको सम्पत्ति 2-4 दिन अगाडिसम्म दुनियाँभरमा के थियो? 400 बिलियन पैसा भयो, 400 बिलियन डलर। मानव इतिहासमा यत्रो पैसा कसैको थिएन, उनको चाहिँ यस्तो पैसा बढ्यो, किनकि उनको सबभन्दा ठुलो लगानी चाहिँ बिटकोइनमा पनि छ, याद राख्नुहोस् त्यो कुरा। अतः इलन मस्कले बिटकोइनमा चाहिँ लगानी गर्नुको कारणले बिटकोइनको भाउ अझै बढिदियो, फेरि स्वतः नै उनले किनेर झन् बढ्यो। 400 बिलियन हिजोसम्म मात्रै पनि 400 बिलियन भनेर काउन्ट गरेर बसेको, आज न्युज हेर्दा 500 बिलियन पुग्यो अरे। Can you imagine it? 500 billion भनेको अरब होइन, 100 अरब डलर एकै दिनमा चेन्ज भयो। कमाएर हुन्छ त्यो? त्यो जम्मै सेयर बजार यसरी बढ्छ, यो गेम। अहिले सर्च गर्नुहोस्, मैले सर्च गर्दा पाएको कुरा मैले भने, can you imagine it? जादु हुन्छ पैसाको। त्यसकारण यो सबै कुरा 10% मान्छेले मात्रै थाहा छ क्या, प्लेयर 10% छ बजारमा, 90% मान्छे उनीहरूलाई धनी पार्नको लागि बिहानैदेखि मेरो चाहिँ टाइम भयो अफिस जाने भनेर कुदिरहेको छ। तपाईँ अफिस गएर तपाईँ धनी हुँदैन, ऊ धनी हुन्छ जहाँ तपाईँले काम गर्नुहुन्छ। 500 बिलियन एक दिनमा 100 बिलियन चेन्ज भएको। Can you imagine it? Money attracts money भन्छ नि, मनी एट्र्याक्ट्स मनी। अब जाँदा जाँदै यो मनी एट्र्याक्ट्स मनीको एउटा कहानी चाहिँ सुन्नुहोस्। एउटा टिचरले स्कुलमा बच्चाहरूलाई यही कुरा सुनाइरहेको थियो, हेर मनी एट्र्याक्ट्स मनी, पैसोले पैसो तान्छ भन्ने सुनाइरहेको। अनि एउटा बच्चालाई के लाग्यो भन्नाले, ओहो मेरो बुवाले खुत्रुकेमा खुबै पैसा हाल्नु भएको छ, टन्न पैसा छ है, मनीले मनी तान्छ भनेको। अनि उनले पनि गोजीमा उनसँग 1 रुपियाँ थियो, नेपालको कथा। अब त्यो 1 रुपियाँले हो, त्यो कन्टुर भन्छौँ नि हामीहरू, त्यसलाई छिराएर प्वालबाट छिराएर पैसा तान्ने, किनकि मनी एट्र्याक्ट्स मनी भनेको भनेर खोज्दा अब हाम्रो त डबल हुन्छ 1 रुपियाँको, त्यो खुत्रुको खसेछ, त्यो पनि गयो। त्यसपछि सरलाई गएर भन्नुभयो, सर हजुरको शिक्षाले म बर्बाद भएँ, मनी एट्र्याक्ट्स मनी भन्नुभयो, मैले गएर मेरो पैसाले मेरो बुवाको कन्टुरको पैसा झिक्न खोजेको त मेरै पनि खाइदियो, हजुरले गलत सिकाउनु भयो। होइन बाबु, मैले ठिक सिकाएँ, तिमीले चाहिँ गलत बुझ्यौ, किनकि तिम्रो बाउको पैसो कन्टुरमा धेरै छ, तिम्रो पैसो सानो छ, त्यसकारण तिम्रो पैसो त्यो ठुलो पैसाले तानिदियो, मनी एट्र्याक्ट्स मनी भयो कि भएन? पऱ्यो भयो नि। त्यसकारण ठुलो मनीले सानो मनीलाई एट्र्याक्ट गर्छ। अब ठुलो मनी पनि के हो त भन्नाले सानो सानो मनी जोड्दै गएपछि ठुलो मनी हुन्छ। त्यसकारण पैसोलाई खेलाउन सिक्नुहोस् अनि आरामसँग नाचेर हाँसेर बाँच्नुहोस्। त्यसकारण तपाईँलाई पैसा किन चाहियो, धेरै पैसा किन चाहियो भने त्यो पैसाले तपाईँले आफ्नो टाइम किन्न सक्नुहुन्छ क्या। अहिले हामी जिन्दगीभर गुलाम जस्तै अफिस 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 कुद्या कुदै कुद्या कुदै छ, हामी त गुलाम, नमरेसम्म गुलाम हुने भयौँ। खोइ टाइम तपाईँको लागि? स्वास्थ्यको लागि टाइम खोइ, शान्तिको लागि टाइम खोइ, प्रेमको लागि टाइम खोइ, ज्ञानको लागि टाइम खोइ, टाइमै छैन। हामी त गुलाम, we are the servants of modern days. किन? अनि त्यही पैसाको खेल नबुझेर। त्यसकारण तपाईँलाई टाइम चाहिन्छ डेभलपमेन्टको लागि, प्रेमको लागि, परिवारको लागि। अब जिन्दगीभर गुलाम भएर बाँच्नु हुँदैन। तपाईँसँग फाइनेन्सियल्ली तपाईँ फ्री भयो भने यो पैसो भनेको तपाईँ कुदेर कमाउने पैसा होइन नि, यो त सुती सुती आउने पैसा हो। यसलाई प्यासिभ इन्कम भनिन्छ। एक्टिभ इन्कमले त गुलाम बनाइदिन्छ मान्छेलाई, तर यो प्यासिभ इन्कम, अब एक समयसम्म त एक्टिभ इन्कम गर्नै पर्छ, फेरि एक समयसम्म त तपाईँ कुद्नु पर्यो। तर यो कतिसम्म कुद्ने हौ? नमरेसम्म कुद्ने? हँ? अब कुद्नु पुग्यो भन्नलाई यो सिस्टममा गएपछि अनि तपाईँले सुती सुती पैसा कमाउन सक्नुहुन्छ। Thank you very much. तपाईँहरू भविष्यमा सबै चाहिँ करोडपति, अरबपति, खरबपति भएको सुन्न पाऊँ। जय होस्।